जब उहाँहरू चाहिँ त्यो किनारामा पुग्नुभयो, ते यदा तत्तटम याता, ते उनीहरू, यदा ते माने उनीहरू मानेको कुमार र नारदजीहरू जब त्यो तटमा पुग्नुभयो, तदा माने त्यो बेलामा भूर्लोके च देवलोके तथैव च ब्रह्मलोके अपि कोलाहल अभूत।
जब उहाँहरू चाहिँ त्यो किनारामा पुग्नुभयो, ते यदा तत्तटम याता, ते उनीहरू, यदा ते माने उनीहरू मानेको कुमार र नारदजीहरू जब त्यो तटमा पुग्नुभयो, तदा माने त्यो बेलामा भूर्लोके च देवलोके तथैव च ब्रह्मलोके अपि कोलाहल अभूत।
यसरी अन्वय गर्दा ठ्याक्क बिस्तार गऱ्यो भने त्यो हजुरहरूलाई आफै अर्थ लाग्छ, तर अन्वय चाहिँ कता कता जोड्ने भन्ने कुरा चाहिँ अस्ति पनि मैले भने हजुरहरूलाई, त्यो प्रसङ्ग के छ पहिला ख्याल गर्नुपर्छ।
यसरी अन्वय गर्दा ठ्याक्क बिस्तार गऱ्यो भने चाहिँ हजुरहरूलाई आफै अर्थ लाग्छ, तर अन्वय चाहिँ कता र कता जोड्ने भन्ने कुरा चाहिँ अस्ति पनि मैले भने हजुरहरूलाई, त्यो प्रसङ्ग के छ पहिला ख्याल गर्नुपर्छ।
कहिले पनि कुनै पनि व्यक्तिले कहिले नसुनेको श्लोक अलिकति कठिन होस्, अगाडिको प्रसङ्ग पछाडिको प्रसङ्ग के पनि थाहा छैन, एकैचोटि अर्थ लगा भनेर भन्यो भने त्यसले उल्टो अर्थ लगाइदिन्छ।
कहिले पनि कुनै पनि व्यक्तिले कहिले नसुनेको श्लोक अलिकति कठिन होस्, अगाडिको प्रसङ्ग पछाडिको प्रसङ्ग के पनि थाहा छैन, एकैचोटि अर्थ लगा भनेर भन्यो भने त्यसले उल्टो अर्थ लगाइदिन्छ।
उल्टो अर्थ लाउने सम्भावना प्रबल रहन्छ, सुल्टै पनि लाग्न सक्ला।
उल्टो अर्थ लाउने सम्भावना प्रबल रहन्छ, सुल्टै पनि लाग्न सक्ला।
अब त्यो उहाँको मुखमा सरस्वतीको वास रहेछ भने त्यो प्रेरणा देला पनि, नभएदेखि कहिलेकाहीँ चाहिँ उल्टो अर्थ लाग्छ।
अब त्यो उहाँको मुखमा सरस्वतीको वास रहेछ भने त्यो प्रेरणा देला पनि, नभएदेखि कहिलेकाहीँ उल्टो अर्थ लाग्छ।
त्यो हुनाले प्रसङ्ग, सन्दर्भ प्रसङ्ग थाहा नपाइकन अन्वय हुँदैन।
त्यो हुनाले प्रसङ्ग, सन्दर्भ प्रसङ्ग थाहा नपाइकन अन्वय हुँदैन।
त्यो व्याकरणमा यो साहित्यको अनुवादहरू गर्ने बेलामा सन्दर्भ, प्रसङ्ग अनि अन्वय अनि व्याख्या हुन्छ।
व्याकरणमा यो साहित्यको अनुवादहरू गर्ने बेलामा सन्दर्भ, प्रसङ्ग अनि अन्वय अनि व्याख्या हुन्छ।
सन्दर्भ पनि चाहियो, के अरे सन्दर्भ प्रसङ्ग पनि चाहियो अनि अन्वय चाहियो, अनि त्यस पछाडि मात्रै व्याख्या हुने गर्छ।
सन्दर्भ पनि चाहियो, के अरे सन्दर्भ प्रसङ्ग पनि चाहियो अनि अन्वय चाहियो, अनि त्यस पछाडि मात्रै व्याख्या हुने गर्छ।
यो कुरालाई यसो स्मरण रहोस्, यो सजिलो छ।
यो कुरालाई यसो स्मरण रहोस्, यो सजिलो छ।
जब उहाँहरू तटमा आउनुभयो, अब याता माने पुग्नुभयो भने पनि भयो, आउनुभयो भने पनि भयो, त्यो हामी जसरी प्रस्तुति गर्छौँ।
जब उहाँहरू तटमा आउनुभयो, याता माने पुग्नुभयो भने पनि भयो, आउनुभयो भने पनि भयो, त्यो हामी जसरी प्रस्तुति गर्छौँ।
तदा भूर्लोके च देवलोके तथैव च ब्रह्मलोके भने त्यो समयमा भूर्लोके माने पृथ्वीमा, देवलोके माने देवलोकमा, त्यसै गरी तथैव माने त्यसै गरी ब्रह्मलोके माने ब्रह्मलोकमा पनि कोलाहल अभूत भनेपछि भागवत लाग्दैछ भनेर भनेपछि ब्रह्मलोकसम्ममा पनि त्यो हल्ला पुग्यो भने चाहिँ कति चाँडो त्यो हल्ला पुगेछ।
तदा भूर्लोके च देवलोके तथैव च ब्रह्मलोके भने त्यो समयमा भूर्लोके माने पृथ्वीमा, देवलोके माने देवलोकमा, त्यसै गरी तथैव माने त्यसै गरी ब्रह्मलोके माने ब्रह्मलोकमा पनि कोलाहल अभूत भनेपछि भागवत लाग्दैछ भनेर भनेपछि ब्रह्मलोकसम्ममा पनि त्यो हल्ला पुग्यो भने चाहिँ कति चाँडो त्यो हल्ला पुगेछ।
अहिले त हाम्रो सञ्चार माध्यमले अब विश्वभरि एकैचोटि पुग्छ, अब ब्रह्मलोक त पुग्छै पुग्दैन, अब त्यहाँबाट हामीलाई जानकारी नै छैन।
अहिले त हाम्रो सञ्चार माध्यमले अब विश्वभरि एकैचोटि पुग्छ, ब्रह्मलोक त पुग्छै पुग्दैन, अब त्यहाँबाट हामीलाई जानकारी नै छैन।
तर त्यो बेलामा मान्छेको त्यो ध्यान यतिसम्म केन्द्रित थियो, यति संवेदनशीलता थियो, ठ्याक ठ्याक उसले थाहा पाउन सक्थ्यो।
तर त्यो बेलामा मान्छेको त्यो ध्यान यतिसम्म केन्द्रित थियो, यति संवेदनशीलता थियो, ठ्याक ठ्याक उसले थाहा पाउन सक्थ्यो।
व्यक्तिको हृदयमा जति बढी संवेदनशीलता हुन्छ त्यसले त्यति गहिरो गहिरो कुराहरूको अनुभव गर्छ कि।
व्यक्तिको हृदयमा जति बढी संवेदनशीलता हुन्छ त्यसले त्यति गहिरो गहिरो कुराहरूको अनुभव गर्छ।
यो चाहिँ अलिकति ध्यान गर्ने मान्छेहरूलाई अब यो थाहा हुन्छ।
यो चाहिँ अलिकति ध्यान गर्ने मान्छेहरूलाई अब यो थाहा हुन्छ।
ध्यान गरेको छैन, ध्यान छैन भनेदेखि चाहिँ त्यो पटक्कै थाहा हुँदैन।
ध्यान गरेको छैन, ध्यान छैन भनेदेखि चाहिँ
ध्यान नगर्ने मान्छे त छेउमै बम पड्काए पनि कहिलेकाहीँ थाहा नै हुन पाउँदैन।
पटक्कै थाहा हुँदैन। ध्यान नगर्ने मान्छे त छेउमै बम पड्काए पनि कहिलेकाहीँ थाहा नै हुन पाउँदैन।
त्यो यो चाहिँ एकदम संवेदनशील भएर हामीले अहिले पनि यहीँ बसिरहेछौँ, कुनै व्यक्तिलाई चाहिँ बारम्बार बारम्बार अलिक त्यसको स्वरूप नै सम्झेर, त्यसको अनुहार, त्यसको मुख, त्यसको नाक यी सम्पूर्ण सम्झेर उसलाई उसको नामहरू यदि मनमा लिइरह्यौँ भनेदेखि त्यसलाई मेरो याद आओस् भनेर सन्देश दियो भने त्यसलाई ठ्याक्कै याद आउँछ।
यो चाहिँ एकदम संवेदनशील भएर हामीले अहिले पनि यहीँ बसिरहेछौँ, कुनै व्यक्तिलाई चाहिँ बारम्बार बारम्बार अलिक त्यसको स्वरूप नै सम्झेर, त्यसको अनुहार, त्यसको मुख, त्यसको नाक सम्पूर्ण सम्झेर उसलाई उसको नामहरू यदि मनमा लिइरह्यौँ भनेदेखि त्यसलाई मेरो याद आओस् भनेर सन्देश दियो भने त्यसलाई ठ्याक्कै याद आउँछ।
उसले भरे फोन गरोस् नगरोस् त्यसलाई चाहिँ सम्झना आउँछ।
उसले भरे फोन गरोस् नगरोस् त्यसलाई चाहिँ सम्झना आउँछ।
कहिलेकाहीँ फेरि हामीले ठ्याक्क फोन गर्न लागेको हुन्छ, उताबाट पनि फोन त्यही बेलामा भनेको सुन्छ नि, हो मैले पनि ठ्याक्कै फोन गर्न लागेको बेलामा हजुरको को कल आयो भन्नको तात्पर्य त्यो एउटा अव्यक्त तार चाहिँ जोडिरहेको हुन्छ।
कहिलेकाहीँ फेरि हामीले ठ्याक्क फोन गर्न लागेको हुन्छ, उताबाट पनि फोन त्यही बेलामा भनेको सुन्छ नि, मैले पनि ठ्याक्कै फोन गर्न लागेको बेलामा हजुरको कल आयो भन्नको तात्पर्य त्यो एउटा अव्यक्त तार चाहिँ जोडिरहेको हुन्छ।
त यो कोलाहल कसरी थाहा पाए त भन्ने बेला त्यही हो, तरङ्ग त्यहाँ चल्यो।
यो कोलाहल कसरी थाहा पाए त भन्ने बेला त्यही हो, तरङ्ग त्यहाँ चल्यो।
अब यस पछाडि 12 नम्बरमा श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तोप्याययु सर्वे प्रथमम एच वैष्णवा।
अब यस पछाडि 12 नम्बरमा श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तोऽप्याययु सर्वे प्रथमम एच वैष्णव।
श्रीमद् भागवत रूपी अमृतलाई पान गर्न जो रसलम्पटा वैष्णवा, जो रसलम्पट माने भागवतको रसमा मुक्त के अरे डुब्ने खालका रसका लोभी, स्त्री लम्पट भन्छन्, स्त्रीको लोभी, त्यसैमा नै व्यस्त रहने मस्त रहने।
श्रीमद् भागवत रूपी अमृतलाई पान गर्न जो रसलम्पटा वैष्णव, जो रसलम्पट माने भागवतको रसमा के अरे डुब्ने खालका रसका लोभी, स्त्री लम्पट भन्छन्, स्त्रीको लोभी, त्यसैमा नै व्यस्त रहने मस्त रहने।
त यो यहाँ लम्पटको अर्थ चाहिँ यहाँ लोभी भन्ने शब्द प्रयोग गरेको छ, त्यसैमा मस्त रहने भन्ने चाहिँ बुझ्दा पनि हुन्छ।
यहाँ लम्पटको अर्थ चाहिँ यहाँ लोभी भन्ने शब्द प्रयोग गरेको छ, त्यसैमा मस्त रहने भन्ने चाहिँ बुझ्दा पनि हुन्छ।
ये च वैष्णवाः श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा, जो वैष्णवहरू छन् कस्ता भन्दा भागवतको अमृतलाई पान गर्नको, त्यो अमृतको रसलाई पान गर्नको लागि जो लोभी छन्, आसक्त छन्, लम्पट भने आसक्त पनि हुन्छ।
ये च वैष्णवाः श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा, जो वैष्णवहरू छन् कस्ता भन्दा भागवतको अमृतलाई पान गर्नको, त्यो अमृतको रसलाई पान गर्नको लागि जो लोभी छन्, आसक्त छन्, लम्पट माने आसक्त पनि हुन्छ।
ती सर्वे प्रथमम धावन्त अपि आए, ती सबै प्रथम भने सबभन्दा पहिले दौडिकन आए, कतैतिर छुट्टी हाल्ला कि भनेर आइपुग्नुभयो।
ती सर्वे प्रथमम धावन्त अपि आयु, ती सबै प्रथम माने सबभन्दा पहिले दौडिकन आए, कतैतिर छुट्टी हाल्ला कि भनेर आइपुग्नुभयो।
अनि अब को को आउनुभयो त ती मध्येमा भन्दा हामीले यो नाम पढिहाल्यौँ हिजो, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम यानि परशुराम, गाधिसुत भनेको गाधिसुत भने विश्वामित्र भइहाल्नुभयो।
अनि अब को को आउनुभयो त ती मध्येमा भन्दा हामीले यो नाम पढिहाल्यौँ हिजो, भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, राम यानि परशुराम, गाधिसुत भनेको गाधिसुत भने विश्वामित्र भइहाल्नुभयो।
अनि त्यस पछाडि साकल ऋषि, मार्कण्डेय, अत्रिका छोरा दत्तात्रेय, पिप्पलादा भने पिप्पलाद नाम आदि गरेका महर्षिहरू उहाँहरू आउनुभयो।
अनि त्यस पछाडि साकल ऋषि, मार्कण्डेय, अत्रिका छोरा दत्तात्रेय, पिप्पलादा भने पिप्पलाद नाम आदि गरेका महर्षिहरू उहाँहरू आउनुभयो।
योगेश्वर, यी व्यास र पराशर चाहिँ योगेश्वर भन्ने शब्द उहाँको विशेषण हो।
योगेश्वर, व्यास र पराशर चाहिँ योगेश्वर भन्ने शब्द उहाँको विशेषण हो।
व्यास र पराशर, छाया सुक, जाजली नाम गरेका महात्मा के अरे ऋषि, जन्नु मुख्य माने जन्नुलाई अगाडि सारेर आउनुभएका त्यस्ता विशिष्ट महात्माहरू।
व्यास र पराशर, छाया सुक, जाजली नाम गरेका महात्मा के अरे ऋषि, जन्नु मुख्य भने जन्नुलाई अगाडि सारेर आउनुभएका त्यस्ता विशिष्ट महात्माहरू।
अनि सर्वे अपि अमी मुनिगणा सहपुत्र शिष्य, यी महात्माहरू जो जो पनि छन् सहपुत्र मुनिगणा, अमी मुनिगणा, असौ अमु अमी शब्द भन्छ।
अनि सर्वे अपि अमी मुनिगणा सहपुत्र शिष्य, यी महात्माहरू जो जो पनि छन् सहपुत्र मुनिगणा, अमी मुनिगणा, असौ अमु अमी शब्द भन्छ।
सबै मुनिगणहरू चाहिँ सहपुत्र शिष्य, कोही छोराहरूलाई लिएर आए, कोही शिष्यहरूलाई लिएर आए, कोही छोरा र शिष्य दुवैलाई लिएर आए, त्यति मात्रै हो र स्वस्त्री भी आफ्नी श्रीमतीहरूलाई पनि लिएर आए।
सबै मुनिगणहरू चाहिँ सहपुत्र शिष्य, कोही छोराहरूलाई लिएर आए, कोही शिष्यहरूलाई लिएर आए, कोही को छोरा र शिष्य दुवैलाई लिएर आए, त्यति मात्रै हो र स्वस्त्री भी आफ्नी श्रीमतीहरूलाई पनि लिएर आए।
कतै यो प्रसङ्ग नछुटोस्, वक्ता सनत कुमार, श्रोता नारद, यस्तो त कहाँ सौभाग्य पाइन्छ, बार बार भागवत त आयोजना आउँदैन।
कतै यो प्रसङ्ग नछुटोस्, वक्ता सनत कुमार, श्रोता नारद, यस्तो त कहाँ सौभाग्य पाइन्छ, बार बार भागवत आयोजना आउँदैन।
अहिले पितृ उद्धारको लागि पुराण गराएको छ त भ्याट हुने पनि होइन, र त्यो बेलामा सनत कुमारले पुराण सुनाएपछि दोबारा फेरि भएको कुनै ठाउँमा आउँदा पनि आउँदैन।
अहिले पितृ उद्धारको लागि पुराण गरेर जस्तो भ्याट हुने पनि होइन, र त्यो बेलामा सनत कुमारले पुराण सुनाएपछि दोबारा फेरि भएको कुनै ठाउँमा आउँदा पनि आउँदैन।
त यस्तो अपूर्व यो प्रसङ्ग हो, यो सुन्नुपर्छ भनेर आफ्नो श्रीमतीहरूलाई पनि लिएर आए।
यस्तो अपूर्व यो प्रसङ्ग हो, यो सुन्नुपर्छ भनेर आफ्नो श्रीमतीहरूलाई पनि लिएर आए।
आययु अति प्रणयना, फेरि त्यत्तिकै हेरौँ न त भनेर होइन कि अति प्रणयन युक्ता माने अत्यन्त प्रेमपूर्वक, अति प्रणयनको तात्पर्य अत्यन्त प्रेम र आदरपूर्वक, आदरले भरिएर त्यहाँ आउनुभयो।
आयो अति प्रणयना, फेरि त्यत्तिकै हेरौँ न त भनेर होइन कि अति प्रणयन युक्ता भने अत्यन्त प्रेमपूर्वक, अति प्रणयनको तात्पर्य अत्यन्त प्रेम र आदर पूर्वक आदरले भरिएर त्यहाँ आउनुभयो।
यसै गरेर को को आए त अरू त्यति मात्रै आएनन्, ग्रन्थहरू पनि मूर्तिमान भएर आए।
यसै गरेर को को आए त अरू त्यति मात्रै आएन, ग्रन्थहरू पनि मूर्तिमान भएर आए।
वेदान्त, वेद, मन्त्र, तन्त्र, समूर्तय मूर्तय, मूर्ति सहित मूर्तिमान भएर आए।
वेदान्त, वेद, मन्त्र, तन्त्र, समूर्तय मूर्तय, मूर्ति सहित मूर्तिमान भएर आए।
10 सप्त पुराणानि, 17वटा पुराणहरू, 6वटा शास्त्रहरू पनि आए।
10 सप्त पुराणानि, 17वटा पुराणहरू, 6वटा शास्त्रहरू पनि आए।
यसलाई त अन्वय नै लाउनु पर्दैन, सिधै माथिबाट हेरे पनि बुझिन्छ।
यसलाई त अन्वय नै लाउनु पर्दैन, सिधै माथिबाट हेरे पनि बुझिन्छ।
अनि अर्को अब हामीले यहाँसम्म पढाएको थियौँ क्यारे हो,
अनि अर्को अब हामीले यहाँसम्म पढाएको थियौँ क्यारे हो,
14सम्म पढे हो,
14सम्म पढे हो,
आज 16बाट हो।
16बाट हो।
यो होइन, हिजो यो पढा छ, हिजो वेदान्त नै भन्दा भन्दै
यो होइन, हिजो यो पढा छ, हिजो वेदान्त नै भन्दा भन्दै
15 सकेर 16 के अरे 15 सकेको।
हो। अब हामी 16मा लाग्छौँ।
अब हामी 16मा लाग्छौँ।
अब हजुरहरूको म्युट, हजुरहरू सबैजनाको म्युट खोल्नुहोस्, अनि म एकचोटि भन्छु, हजुरहरू एकचोटि भन्नु होला।
अब हजुरहरूको म्युट, हजुरहरू सबैजनाको म्युट खोल्नुहोस्, अनि म एकचोटि भन्छु, हजुरहरू एकचोटि भन्नु होला।
यो पनि एकदम सजिलो श्लोक छ है त।
यो पनि एकदम सजिलो श्लोक छ है त।
गङ्गाद्या सरितस्तत्र
गङ्गाद्या सरितस्तत्र
पुष्करादि सरांसि च
पुष्करादि सरांसि च
क्षेत्राणि च दिशः सर्वा
क्षेत्राणि च दिशः सर्वा
दण्डकादि वनानि च।
दण्डकादि वनानि च।
ल यहाँ के सम्म भन्नुभयो भनेदेखि अब यो पुराण आए, तन्त्र आए, मन्त्र आए, 6वटा शास्त्रहरू आए होइन, यति मात्रै हो र त्यहाँ त नदीहरू पनि आए।
यहाँ के भन्नुभयो भनेदेखि अब यो पुराण आए, तन्त्र आए, मन्त्र आए, छवटा शास्त्रहरू आए होइन, यति मात्रै हो र
गङ्गाद्या सरितस्तत्र पुष्कर आदि सरांसी छ। ए तत्र गङ्गा आद्याः, गङ्गा आदि सरिता नदीहरू, पुष्कर आदि सरांसी माने पुष्कर भनेको तलाब हो, सरोवर हो।
गङ्गा भनेको
त्यो पुष्कर आदि तलाबहरू पनि जो पवित्र तलाबहरू छन् र क्षेत्राणी तीर्थ क्षेत्रको तात्पर्य तीर्थ क्षेत्रहरू भए होइन, जस्तो हरिहर क्षेत्र, बारह क्षेत्र, मुक्ति यो त मुक्तिनाथ भयो होइन, यस्ता यस्ता विभिन्न क्षेत्रहरू, यी क्षेत्रहरू भए।
गुरुदेवको आवाज चाहिँ काटिरहेको छ, मेरो होइन, जस्तो हरिहर क्षेत्र, बाह्र क्षेत्र, मुक्ति यो त मुक्तिनाथ भयो होइन, यस्ता यस्ता विभिन्न क्षेत्रहरू, यी क्षेत्रहरू र
र सर्वा दिशः दण्डकादि बनानी च, त्यति मात्रैले पनि भएन।
गुरुदेव, हजुरको आवाजै काटेर आइरहेछ हिजोको जस्तै।
नेटको समस्याले हो।
सर्वादिशः दण्डकादि वनानि च।
फेरि आवाज काटियो।
सुन्निएको छ।
ल यो कहिलेकाहीँ त्यस्तै।
ल यो कहिले त्यस्तै हो।
ल गङ्गा आदि यहाँ के के आउनु भन, गङ्गा आदि नदी पनि आए होइन, यो कुरालाई स्पष्ट बुझौँ।
ल गङ्गा आदि यहाँ के के आउनु भन, गङ्गा आदि नदी पनि आए होइन, यो कुरालाई स्पष्ट बुझौँ।
अनि पुष्कर आदि सरांसी पनि आए।
अनि पुष्कर आदि सरांसी पनि आए।
सरह सरसी सरांसी, सरह माने तालाब हुन्छ, सरह सरसी सरांसी बहुवचन हो, तालाबहरू पनि आए।
सरह सरसी सरांसी, सरह माने तालाब हुन्छ, सरह सरसी सरांसी बहुवचन हो, तालाबहरू पनि आए।
क्षेत्राणी माने सम्पूर्ण तीर्थहरू पनि आए।
क्षेत्राणी माने सम्पूर्ण तीर्थहरू पनि आए।
अनि
अनि
सर्वादिशः सबै दिशाहरू पनि आए होइन।
सर्वादिशः सबै दिशाहरू पनि आए होइन।
दण्डका आदि बनानी छ, दण्डकारण्य आदि गरेका वनहरू पनि आए।
दण्डका आदि बनानी छ, दण्डकारण्य आदि गरेका वनहरू पनि आए।
यहाँ आए भन्ने क्रियापद चाहिँ छैन होइन।
यहाँ आए भन्ने क्रियापद चाहिँ छैन होइन, यो चाहिँ के गर्नु पर्यो भने उयो माथिको श्लोक जुन छ नि आययु हो, यो शब्दलाई तान्नुपर्छ, त्यसरी तानेर लैजानुपर्छ, मतलब उनीहरू आए भनेर यो हामीले
यो चाहिँ के गर्नु पर्यो भने उहाँ माथिको श्लोक जुन छ नि आययु हो, यो शब्दलाई तान्नुपर्छ हो, त्यसरी तानेर लैजानुपर्छ, मतलब उनीहरू आए भनेर यो हामीले बुझ्यौँ।
यो पनि खास कठिन शब्द कठिन छैन।
यो पनि खास कठिन शब्द कठिन छैन।
अब यो अर्को तल्लो श्लोक पनि सजिलो छ, म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला।
अब यो अर्को तल्लो श्लोक पनि सजिलो छ, म एकचोटि भन्छु, हजुरहरूले एकचोटि भन्नुहोला।
नगादयो ययुस्तत्र
नगादयो ययुस्तत्र
नगादयो
देवगन्धर्वदानवा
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 गुरुत्वात् तत्र नायाताम्।
गुरुत्वा तत्र नायातान्
गुरु
तत्र नायातान्
गुरुत्वात् तत्र, यहाँ हेर्नु होला, तल नभए त्यहाँ अप्ठ्यारो भयो भने यसरी हो।
गुरुत्वा तत्र। यहाँ हेर्नु होला, तल नभए त्यहाँ अप्ठ्यारो भयो भने यसरी हो।
यहाँ तलको अन्वयमा के अरे पदविच्छेदमा गुरुत्वात् तत्र, अनि यो न र आ जोडेर ना हुन्छ, गुरुत्वात् तत्र नायाताम्
यहाँ तलको अन्वयमा के अरे पदविच्छेदमा गुरुत्वा तत्र अनि यो न र आ जोडेर ना हुन्छ, गुरुत्वा तत्र नायातान् गुरुत्वा तत्र नायातान्
गुरु
भृगुः सम्बोध्य चानयत।
भृगु सम्बोध्य चानयत।
तो यहाँ के भन्नु भनेदेखि अघिसम्म अब नदी आए, तालाब आए, तीर्थ क्षेत्र आए होइन, अनि त्यस्तै गरेर दण्डकारण्य त वन पनि आइपुग्यो भनेपछि अब पहाडहरू हिमालयहरू त किन चुप लाएर बस्थे?
यहाँ के भन्नु भनेदेखि अघिसम्म अब नदी आए, तालाब आए, तीर्थ क्षेत्र आए होइन, अनि त्यस्तै गरेर दण्डकारण्य त वन पनि आइपुग्यो भनेपछि पहाडहरू हिमालहरू त किन चुप लाएर बस्थे?
उनीहरू पनि मूर्तिमान भएर के गरे त भने तत्र भने त्यो आनन्द घाटमा नग आदय, नग माने पर्वत, गच्छति इति ग, न ग इति अग पनि हुन्छ, गच्छति इति ग, न ग भनेको जो हिँड्दैन।
उनीहरू पनि मूर्तिमान भएर के गरे त भने तत्र माने त्यो आनन्द घाटमा नग आदय, नग माने पर्वत, गच्छति इति ग, न ग इति अग पनि हुन्छ, गच्छति इति ग, न ग भनेको जो हिँड्दैन।
पर्वतहरू कहिले हिँड्दैनन्, पर्वत भनेको स्थावर हुन्।
पर्वतहरू कहिले हिँड्दैनन्, पर्वत भनेको स्थावर हुन्।
तिष्ठति इति स्थावर, जो एकै ठाउँमा बसिरहन्छ त्यसलाई स्थावर भनिन्छ।
तिष्ठति इति स्थावर, जो एकै ठाउँमा बसिरहन्छ त्यसलाई स्थावर भनिन्छ।
त यो स्थावर जीवहरू जो पनि छन्, तर हाम्रो संस्कृतिमा चाहिँ पर्वत होस् चाहे ढुङ्गा होस् होइन, घाँसपात जति पनि देखिन्छ यो भित्र चाहिँ चेतन छ भनेर मान्छ।
त यस स्थावर जीवहरू जो पनि छन्, तर हाम्रो संस्कृतिमा चाहिँ पर्वत होस् चाहे ढुङ्गा होस् होइन, घाँसपात जति पनि देखिन्छ यो भित्र चाहिँ चेतन छ भनेर मान्छ।
त्यो हुनाले पुराणहरू सुन्दाखेरि गरुड पुराणमै हो कि जस्तो लाग्छ।
त्यो हुनाले पुराणहरू सुन्दाखेरि गरुड पुराणमै हो कि जस्तो लाग्छ।
यावत चन्द्र दिवाकरो भन्छ, सूर्य र चन्द्रमा रहुन्जेलसम्म त्यो चाहिँ जड योनिमा जान्छ भनेर।
यावत चन्द्र दिवाकरो भन्छ, सूर्य र चन्द्रमा रहुन्जेलसम्म त्यो चाहिँ जड योनिमा जान्छ भने जड योनि भनेको के त भने यो ढुङ्गाहरू यिनीहरू पनि जड योनि मानिन्छ।
जड योनि भनेको के त भने यो ढुङ्गाहरू यिनीहरू पनि जड योनि मानिन्छ। यिनीहरू जड हुन्, यिनीहरूमा कुनै प्रकारको चेतना स्पष्ट हुँदैन।
यिनीहरू जड हुन्, यिनीहरूमा कुनै प्रकारको चेतना स्पष्ट हुँदैन।
तर हिमालय लगायतहरू अब पर्वतकी छोरी पार्वती होइन, हिमालयकी छोरी पनि भइन्।
तर हिमालय लगायतहरू अब पर्वतकी छोरी पार्वती होइन, हिमालयकी छोरी पनि भई।
त यहाँ नग माने के भयो भने पर्वत आदि यी स्थावर वस्तुहरू यिनीहरू पनि आए मूर्तिमान भएर।
यहाँ नग माने के भने पर्वत आदि यी स्थावर वस्तुहरू यिनीहरू पनि आए मूर्तिमान भएर।
यहाँ चाहिँ मूर्तिमान भएर फेरि पर्वतै उडेर आयो भन्यो भने चाहिँ त्यहाँ फेरि पर्वतले थिचेर मरिहाल्छन्।
यहाँ चाहिँ मूर्तिमान भएर फेरि पर्वतै उडेर आयो भन्यो भने त्यहाँ फेरि पर्वतले थिचेर मरिहाल्छ।
त्यो हुनाले पर्वतहरू पनि मूर्तिमान भएर आए भनेर बुझ्नुपर्छ।
त्यो हुनाले पर्वतहरू पनि मूर्तिमान भएर आए भनेर बुझ्नुपर्छ।
देवगन्धर्व दानव, अनि त्यति आएको देखेपछि देवताहरू त किन पछाडि पर्थे?
देवगन्धर्व दानव, अनि त्यति आएको देखेपछि देवताहरू चाहिँ किन पछाडि ब्रह्मलोकसम्म हल्ला चलेको, देवता आए, गन्धर्व आए, दानव ययु भने आए।
ब्रह्मलोकसम्म हल्ला चलेको, देवता आए, गन्धर्व आए, दानव ययु भने आए। तर कोही कोही चाहिँ हामीलाई त निम्तै आएको छैन क्यारे, हामी किन जानु र भनेर आफूलाई चाहिँ ठुलो सम्झेका, म त यति विद्वान मान्छे, नारदजी भन्दा के कम भनेर आफूलाई भारी सम्झिनेवाला यस्ता ऋषिहरू जो जो पनि थिए, त्यस्ता गुरुत्वात् भने आफूलाई भारी सम्झेको कारणले गर्दा, आफूलाई केही छु भन्ने अहङ्कारले गर्दा, तत्र भने त्यहाँ नआएका नआएकाहरूलाई भृगु सम्बोध्य आनयत।
तर कोही कोही चाहिँ हामीलाई त निम्तै आएको छैन क्यारे, हामी किन जानु र भनेर आफूलाई चाहिँ ठुलो सम्झेका, म त यति विद्वान मान्छे, नारदजी भन्दा के कम भनेर आफूलाई भारी सम्झिनेवाला यस्ता ऋषिहरू जो जो पनि थिए, त्यस्ता गुरुत्वात् भने आफूलाई भारी सम्झेको कारणले गर्दा, आफूलाई केही छु भन्ने अहङ्कारले गर्दा, तत्र त्यहाँ नआएकाहरूलाई भृगु सम्बोध्य आनयत।
भृगुजी ऋषिले चाहिँ यस्तो मौका गुमाउने हो, ठुलो पार्टी हो, लु हिँड जाउँ, म त जाँदैछु भनेर तानेर लिएर आउनुभयो।
भृगुजी ऋषिले चाहिँ यस्तो मौका गुमाउने हो, ठुलो पल्टिने हो, लु हिँड जाउँ, म त जाँदैछु भनेर तानेर लिएर आउनुभयो।
यसको मतलब के हो भने श्रीमद् भागवतको गुणानुवाद कहीँ भइरहेको छ भने त्यहाँ निमन्त्रणा खोजेर बस्ने होइन, थाहा पाइयो र अनुकूल मिलेसम्म सकेसम्म समय छुटाएर यदि त्यहाँ वास्तवमै भागवत कथा भइरहेछ भनेदेखि जानु पर्दछ।
यसको मतलब के हो भने श्रीमद् भागवतको गुणानुवाद कहीँ भइरहेको छ भने त्यहाँ निमन्त्रणा खोजेर बस्ने होइन, थाहा पाइयो र अनुकूल मिलेसम्म सकेसम्म समय छुटाएर यदि त्यहाँ वास्तवमै भागवत कथा भइरहेछ भनेदेखि जानु पर्दछ।
अब यदि अरू नै खालका कथा भइरहेछन् भागवतको नाममा र आत्मा प्रसन्न हुने खालको छैन भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ अनुकूल मिले गयो, नभए जय सीताराम भन्नुपर्छ।
अब यदि अरू नै खालका कथा भइरहेछन् भागवतको नाममा र आत्मा प्रसन्न हुने खालको छैन भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ अनुकूल मिले गयो, नभए जय सीताराम भन्नुपर्छ।
यो बुझ्नुभयो होला। तत्र नगादय देवगन्धर्व दानवा ययु एक भयो, अनि च गुरुत्व तत्र नायातान भृगु सम्बोध्य आनयत।
यो बुझ्नुभयो होला। तत्र नगादय देव गन्धर्व दानवा यही एक भयो। अनि च गुरुत्व तत्र नायातान भृगु सम्बोध्य आनयत।
आफूलाई भारी सम्झेर जो जो आएनन् तिनीहरूलाई भृगु ऋषिले सम्बोध्य भने सम्झाइ बुझाइ गर्दै आनयत भने साथैमा लिएर आउनुभयो।
आफूलाई भारी सम्झेर जो जो आएनन् तिनीहरूलाई भृगु ऋषिले सम्बोध्य माने सम्झाइ बुझाइ गर्दै आनयत भने साथैमा लिएर आउनुभयो।
अब अर्को जाउँ 18।
अब
हजुरहरूको अनम्युट गरौँ।
18।
दीक्षिता नारदे नाथ।
हजुरहरूको दीक्षिता नारदेनाथ।
फेरि भने है, फेरि भने है, दीक्षिता नारदे नाथ।
फेरि भने,
नेटले प्रब्लम दियो कि फेरि।
सीता
दत्तमासनमुत्तमम् कुमारा वन्दिता सर्वे। नेटले समस्या दिए जस्तो छ,
समुत्तमम्।
आवाज अलि सुनिएन कि के हो हजुरहरूलाई? कुमारा वन्दिता सर्वैर।
दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम् कुमारा वन्दिताः सर्वै निषेदुः कृष्णतत्परा।
मेरो आवाज सुनियो?
मेरो आवाज सुनियो?
ल
बेला।
के गर्नु?
के गर्नु?
ल यसको अर्थ यदि सुनिएको छ भने मैले यसको अर्थ भने, अथ नारदेन दीक्षिताः सर्वै वन्दिताः कृष्ण तत्पराः कुमाराः दत्तम उत्तमम आसनम निषेधु।
ल, यसको अर्थ यदि सुनिएको छ भने मैले यसको अर्थ भने, अथ नारदेन दीक्षिताः सर्वै वन्दिताः कृष्ण तत्पराः कुमाराः दत्तम उत्तमम आसनम निषेधु।
अब के भयो त्यसपछि भने, अथ नारदेन दीक्षिता, नारदजीद्वारा वरण गरिएको।
अब के भयो त्यसपछि भने, अथ नारदेन दीक्षिता, नारदजीद्वारा वरण गरिएको।
यहाँ दीक्षिताको तात्पर्य वरण गरिएको भनेर भनेको छ।
यहाँ दीक्षिताको तात्पर्य वरण गरिएको भनेर भनेको छ।
नारदजीद्वारा कसलाई वरण गरिएको भन्दा सनत कुमारहरूलाई।
नारदजीद्वारा कसलाई वरण गरिएको भन्दा सनत कुमारहरूलाई।
तर विशेषण अरू थपिँदैछ, सर्वै वन्दिताः कृष्ण तत्पराः, सबैद्वारा वन्दित, सबैद्वारा पूजित, कृष्ण तत्परा भने श्री कृष्णको भक्तिमा लीन भएका कुमाराः माने कुमाराहरू दत्तम उत्तमम आसनम निषेधु, दिएको श्रेष्ठ आसनमा बस्नुभयो।
तर विशेषणहरू थपिँदैछ, सर्वै वन्दिताः कृष्ण तत्पराः, सबैद्वारा वन्दित, सबैद्वारा पूजित, कृष्ण तत्परा भने श्री कृष्णको भक्तिमा लीन भएका कुमाराः भने कुमारहरू दत्तम उत्तमम आसनम निषेधु, दिएको श्रेष्ठ आसनमा बस्नुभयो।
नारदजीले कथावाचकको रूपमा सनत कुमारज्यूलाई वरण गरिसकेपछि, नारदजीले सनत कुमारहरूलाई वरण गरिसकेपछि सबैद्वारा वन्दित भएका यस्ता सनत कुमारहरू
नारदजीले कथावाचकको रूपमा सनत कुमारज्यूलाई वरण गरिसकेपछि, नारदजीले सनत कुमारहरूलाई वरण गरिसकेपछि सबैद्वारा वन्दित भएका यस्ता सनत कुमारहरू दत्तम उत्तमम आसन दिएको द्वारा
दत्तम उत्तमम आसन दिएको कोद्वारा भन्दा देवर्षि नारदद्वारा दिएको उत्तम आसनमा उहाँ बस्नुभयो।
भन्दा देवर्षि नारदद्वारा दिएको उत्तम आसनमा उहाँ बस्नुभयो।
यो पनि सजिलै श्लोक छ। अब अलिकति अगाडि जाउँ है त, नेट राम्रो हुन्जेल फाइदा लिइहालौँ।
यो पनि
19 श्लोक सबैले उच्चारण गरौँ।
सजिलै श्लोक छ।
वैष्णवाश्च विरक्ताश्च।
अब अलिकति अगाडि जाउँ है त, नेट राम्रो हुन्छ फाइदा लिइहाल्नु।
के हुन्छ यो?
आवाज हरायो।
वैष्णवाश्च विरक्ताश्च
वैष्णवाश्च विरक्ताश्च
न्यासिनो ब्रह्मचारिणः
ब्रह्मचारिणः
मुखभागे स्थितास्ते तु।
मुखभागे स्थितास्ते च
चरेछ है। मुखभागे स्थितास्ते च
मुखभागे स्थितास्ते च
तदग्रे नारदस्थित।
तदग्रे नारदस्थितः।
यो श्लोकले के भनिरहेछ भनेदेखि वैष्णवाः विरक्ताः न्यासिनः ब्रह्मचारिणः ते मुखभागे स्थिताः च तत् अग्रे नारद स्थित। यसको अर्थ के त भनेदेखि वैष्णव अनि त्यहाँ आउन त आउनुभयो, अनि बस्न चाहिँ कसरी त्यहाँ बस्ने व्यवस्थाहरू गरियो त भन्दाखेरि यहाँ भनिरहनु भएको छ, वैष्णव माने विष्णु भक्तहरू, विरक्त माने विरक्त सन्तहरू, विरक्त वैरागीहरू, न्यासिनः माने सन्यासीहरू, ब्रह्मचारिणः माने ब्रह्मचारीहरू, ते मुखभागे स्थिता। यहाँसम्म एउटा मतलब सबभन्दा अगाडिको आसनमा कसलाई राखियो त भन्दा वैष्णवलाई, विरक्तलाई, सन्यासीलाई, ब्रह्मचारीलाई चाहिँ मुखभागे स्थिता, अघिल्लो भाग लाइनको सबभन्दा अगाडिको लाइनमा उहाँहरूलाई सम्मानपूर्वक राखियो, बसे। तथा तत् अग्रे नारद स्थित। अब ती उहाँहरूभन्दा, ती सबै महात्माहरूभन्दा अगाडिको भागमा देवर्षि नारद बस्नुभयो। किन कि उहाँ कर्ताको रूपमा हुनुहुन्थ्यो, त्यसकारणले गर्दा उहाँ सबैभन्दा अगाडि बस्नुभयो। यसको मतलब के हो त भने हामीले के बुझ्नुपर्छ भने हामीले घरमा कार्यक्रम गर्दाखेरि आएका विशिष्ट व्यक्तिहरूलाई अगाडिको आसनमा राखिदिँदा राम्रो। गुरुजनहरू होलान्, वैष्णव साधु सन्तहरू होलान्, विरक्तहरू आएका होलान्, सन्यासी होलान्, ब्रह्मचारी नै होलान्, उनीहरूलाई मुख भागमा अगाडिको भागमा राख्ने। अब यो त ठुलो ठाउँ भएको बेलामा हो, केही कहिलेकाहीँ चाहिँ त्यस्तो मिल्दैन। अहिले यही परम्परालाई नै लिएर स्टेजमा कोही विशिष्ट व्यक्ति आए भने स्टेजमै चढाएर पनि राख्ने चलन, त्यो पनि खासै गलत होइन, किनकि यो परम्परा रहेछ भनेर हामीले बुझिन्छ। अब अर्को श्लोकमा जाउँ है त। म भन्छु एकचोटि, हजुरहरूले भन्नुहोला। एक भागे ऋषिगणास्
एकभागे ऋषिगणास्
तदन्यत्र दिवौकस
तदन्यत्र
वेदोपनिषदोऽन्यत्र
वेदोपनिषदोऽन्यत्र
तीर्थान्यत्र स्त्रियोऽन्यतः।
तीर्थान्यत्र
तो यसको अर्थ के हो भनेदेखि यसले के भनिरहेछ भने एक भागे ऋषिगणः तत् अन्यत्र दिवौकसः। एकैछिन है। एक भागे ऋषिगणास्तदन्यत्र दिवौकस वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यतः।
यसले अर्थ के गरिरहेछ भनेदेखि यो नेटले कस्तो प्रब्लम दिइरह, एकैछिन है, यो नेटले आज पनि दुःख दियो धेरै।
यो स्क्रिन तल नसरेको हो कि माथि नसरेको हो कि के होला? मेरोमा मात्रै हो कि हजुरहरूकोमा नि हो?
अनि स्क्रिन सर्ने भन्दा पनि यसमा मैले सारेकै छैन,
आएको छैन, मेरोमा पनि आएको छैन। माथि सरेको छैन।
गुरुले सारेको छैन।
यो मैले दुईटाबाट गरिरहेको छु गर्न चाहिँ, यसले दुःख दिइरहेछ। त्यहाँ हजुरहरूकोमा आइरहेछ, मेरो त यो ल्यापटपको त ठ्याक्कै कट्यो
आइरहेछ गुरु, के आइरहेछ भन्छ हजुरले?
यो स्क्रिन सेयर
त्यही पहिलाकै श्लोकको आइरहेछ गुरु हजुर।
हो।
आएको छैन।
ब्रह्मचारिण न्यासिन त्यही देखिरहेछ वैष्णवाः भन्ने।
यो मैले फेरि यसमा मोबाइलबाट चाहिँ स्क्रिन सेयर गर्न जानिनँ, जान्न चाहिँ नेट कस्तो।
शान्ता माता नारायण।
हजुर नारायण हजुर।
अब सबै सल्लाह गरेर एउटा पढ्ने साधन अब एक वर्ष डेढ वर्ष कति पढाउनुहुन्छ, यो किन्नुपर्छ एउटा त्यहाँ सल्लाह गर्ने।
हजुर ठिकै छ, हामी अहिले
ग्रुपमा पढ्नेले यसो गरे।
पढौँ अनि पछि कुरा गरौँ है विषयमा। हजुर।